नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा सुनसरी धरान उपमहानगरपालिका 15 एभरेस्ट लाइन निवासी स्वर्गीय रूपप्रसाद लिम्बूको मिति 2082 जेठ 4 गते एक वर्ष पूरा भई दोस्रो वर्ष प्रवेश भएको पुण्य स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि फ्रुटी र बिस्कुट वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा भेडेटार साँगुरीगढी वार्ड नम्बर 6 निवासी रितेश कार्कीको मिति 2082 जेठ 5 गते 32 वर्ष पूरा गर्नुभई 33 वर्षको शुभ जन्मदिनको शुभ उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि स्वर्गीय माता रिनन कुमारी लिम्बू र स्वर्गीय पिता गोविन्द कार्कीको सम्झनामा स्याउ, अंगुर, कोल, मेवा, अनार, फ्रुटी र केक समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि वासुदेव बराल कुरुले तेनुपा बाजथलाबाट रु 1100 रुपियाँ, सन्धिका खनाल लालीगुराँस नगरपालिका 8बाट रु 1105 रुपियाँ, रितेश कार्की सागुडीगढी 6 भेडेटारबाट रु 2000 रुपियाँ, लीला मिश्र धनकुटाबाट रु 1050 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।